आएको अविरल वर्षाको कारणले राष्ट्रव्यापी रूपमा जनधनको क्षति भएको छ, भौतिक पूर्वाधार असाध्यै ठुलो क्षति भएको छ र व्यक्तिका निजी आवासहरू, निजी सम्पत्तिहरू र मुलुकको विकासका पूर्वाधारहरू जो निर्माणाधीन अवस्थामा थिए तिनीमा असाध्यै ठुलो क्षति भएको छ। तथ्याङ्ककै कुरा गर्ने हो भने पनि 28 जिल्ला प्रभावित भएर 68 जना व्यक्तिहरू निधन भइसकेको अवस्था अहिलेसम्म छ र 30 जना भन्दा बढी नागरिकहरू अहिले पनि बेपत्ताको अवस्थामा हुनुहुन्छ। पूर्वाधारको कुरा गर्दाखेरि प्रत्येक जिल्लामा बाटोघाटो बन्द छन्, स्थानीय स्तरका सरकारको तर्फबाट निर्माण भएका बाटोहरू पनि बन्द छन्, राष्ट्रिय राजमार्गहरू बन्द छन्। यस्तो अवस्थामा हामी के चाहन्थ्यौँ भने संसदले यो एउटा विकराल समस्याको समाधान दिनुपर्छ। जनताका प्रतिनिधिहरूको आवाज बुलन्द गर्ने थलो र राष्ट्रको सङ्कटको निवारण गर्ने थलो संसदलाई बनाउनुपर्छ र संसदले नै जनताको आवाजलाई मुखरित गर्नुपर्छ भन्ने हाम्रो त्यो पवित्र चाहना हुँदाहुँदै पनि आज एकाएक संसद चाहिँ 8 गतेसम्मका लागि झन्डै 10 दिनका लागि संसद अवरुद्ध गरिएको छ। संसद अवरुद्ध गर्नमा दुईटा महत्त्वपूर्ण भूमिका देखिएका छन्। एकातिर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका कतिपय राष्ट्रिय राजनीतिक दलहरूले विगतका केही घटनाक्रमहरूलाई उचालेर आयोग गठन गर्नुपर्छ भन्ने मुद्दा उठाएर संसदलाई चाहिँ अवरुद्ध गर्ने काम गर्नुभएको छ भने अर्कोतर्फ त्यसका नाममा सभामुखले पनि 8 गतेसम्मलाई संसद सार्ने काम जुन गर्नुभएको छ त्यसप्रति हामीले आपत्ति गर्न चाहन्छौँ। हामी सम्पूर्ण सांसदहरूको तर्फबाट हामी आपत्ति गर्न चाहन्छौँ र हामी के आग्रह गर्न चाहन्छौँ भने यथाशीघ्र संसदको बैठक फेरि बोलाउनुपर्छ, राष्ट्रिय सहमति कायम गर्नुपर्छ र यति ठुलो राष्ट्रिय विपत्तिको बेला संसदबाटै सम्पूर्ण समस्याको समाधान गर्ने गरी संसदमा बहस र छलफल हुनुपर्छ भन्ने आवाज हामी सम्पूर्ण प्रतिनिधि सभा, राष्ट्रिय सभाका सांसदहरूको तर्फबाट म यहाँहरूको बीचमा राख्न चाहन्छु। र यो बीचको अवधिमा भएका क्षतिहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले सुनाइसकेको छु। पूर्वको झापादेखि लिएर विभिन्न जिल्लाहरूमा गरी अहिलेसम्म चाहिँ 68 जना नागरिकहरूको जीवन गुमिसकेको अवस्था छ भने 30 जना भन्दा बढी बेपत्ताको अवस्था छ र 32 जनाहरू घाइते हुनुहुन्छ र घाइतेहरूको उपचार पनि भइरहेको छ। र यस्तो बेलामा चाहिँ हामी मेरो आफ्नै जिल्ला खोटाङको कुरा गर्दाखेरि 3 जना रेखा राई लगायत 3 जना नागरिकहरूको देहान्त भएको खबर छ। एकजना विष्णु कुमार राई अहिले चाहिँ उपचारको क्रममा हुनुहुन्छ। त्यसै गरी अरू थुप्रै ठाउँमा बाटोघाटोहरू 1 किलोमिटर पनि बाटो नचल्ने अवस्था छ। यस्तो बेलामा चाहिँ संसदलाई बन्धक राख्ने जुन प्रयत्न भएको छ त्यसप्रति हामी घोर आपत्ति गर्न चाहन्छौँ र म सत्तारूढ दलको सांसदको हैसियतले म आग्रह गर्न चाहन्छु छिटोभन्दा छिटो सभामुखको नेतृत्वमा एउटा सहमति कायम गरोस् र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको तर्फबाट पनि राष्ट्रिय विपत्तिको घडीमा सानातिना अरू मुद्दाहरू उठाएर संसदलाई अवरुद्ध गर्ने काम नहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु र बाँकी अरू माननीयज्यूहरूले राख्नु नै हुनेछ। म धन्यवाद दिन चाहन्छु।